सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकहरू, अब विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस् त, जुन तपाईँले यो फोटो क्लिपहरू देखेर बुझिसक्नुभयो थम्बनेल हेरेर। आदरणीय दर्शकहरू हेर्नुहोस् त, सानी बहिनी, 11 वर्षीय बहिनी अंसुया खनालले यसरी कविताहरू लेख्नुहुन्छ। जुन हेटौँडाको सानी 11 वर्षीय नानी
अंसुया खनाल। अंसुया खनाललाई आदरणीय दर्शकहरू तपाईँ हामीले माया गर्नुपर्छ। उहाँको वाचन शैली पनि त्यस्तै छ। हेर्नुहोस् त, लेटरहरू पनि कति राम्रो छ, राम्रो अक्षरमा लेख्नुहुन्छ उहाँले। एकदमै जुन विषयवस्तुमा रहेर लेख्नुहुँदो रहेछ र हामीले एकदमै माया गर्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। 10-11 वर्षीय नानीले यसरी साहित्यमा रुचि राख्नु भनेको एकदमै राम्रो कुरा हो। उहाँले सायद बिरलै भेटिन्छन् यस्ता मान्छेहरू आदरणीय दर्शकहरू। त्यस कारणले तपाईँ हामीले उहाँलाई माया गर्नुपर्छ। भिडियोलाई लाइक सेयर र कमेन्ट गरेर सहयोग गरिदिनु होला र भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। साथै बहिनी अंसुया खनालको प्रगतिको शुभकामना होस् र आगामी दिनहरूमा पनि यस्तै प्रगति जाओस् भन्न चाहन्छु। धन्यवाद।
वाचन पनि गर्नुहुन्छ।
ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
तुलसी मेहर माविमा अध्ययनरत कक्षा 5 की छात्रा अनसुयाको तर्फबाट स्वीकार्नुहोस् यो गर्मी मौसममा शीतल अभिवादन। म बालुरी छन्दमा मेरो देश शीर्षकमा लेखिएको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। हामी बाल बालिका हाम्रो मुटु सानो छ, मुटुभित्र देशको माया भने न्यानो छ। देश आमा समान जान्नुपर्छ सबैले, यही हाम्रो गौरव मान्नुपर्छ सबैले। अग्ला अग्ला हिमाल नेपालीको शिर हो, हामी बस्ने घर नि देशकै मुनतिर हो। पहाडका झरना छमछम गर्दै झरेको, गुराँस फुल्ने पाखाले सुन्दरता झरेको। पहाडको नदीले कुलो नहर चल्छ रे, झलमल्ल बिजुली यसैबाट बल्छ रे। फलफुल अनेक पहाडमा फल्दछ, तराईको अन्नले हाम्रो पेट भर्दछ। मलाई मेरो देशको माया धेरै धेरै छ, जहाँसुकै गए नि नेपालकै छाया छ। हिमालदेखि तराई एकै ठाउँ जोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी अंसुया खनाललाई। बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर, देशप्रति समर्पित यो।
सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकहरू, अब विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस् त, जुन तपाईँले यो फोटो क्लिपहरू देखेर बुझिसक्नुभयो थम्बनेल हेरेर। आदरणीय दर्शकहरू हेर्नुहोस् त, सानी बहिनी, 11 वर्षीय बहिनी अंसुया खनालले यसरी कविताहरू लेख्नुहुन्छ। जुन हेटौँडाको सानी 11 वर्षीय नानी
अंसुया खनाल। अंसुया खनाललाई आदरणीय दर्शकहरू तपाईँ हामीले माया गर्नुपर्छ। उहाँको वाचन शैली पनि त्यस्तै छ। हेर्नुहोस् त, लेटरहरू पनि कति राम्रो छ, राम्रो अक्षरमा लेख्नुहुन्छ उहाँले। एकदमै जुन विषयवस्तुमा रहेर लेख्नुहुँदो रहेछ र हामीले एकदमै माया गर्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। 10-11 वर्षीय नानीले यसरी साहित्यमा रुचि राख्नु भनेको एकदमै राम्रो कुरा हो। उहाँले सायद बिरलै भेटिन्छन् यस्ता मान्छेहरू आदरणीय दर्शकहरू। त्यस कारणले तपाईँ हामीले उहाँलाई माया गर्नुपर्छ। भिडियोलाई लाइक सेयर र कमेन्ट गरेर सहयोग गरिदिनु होला र भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। साथै बहिनी अंसुया खनालको प्रगतिको शुभकामना होस् र आगामी दिनहरूमा पनि यस्तै प्रगति जाओस् भन्न चाहन्छु।
प्रत्यक्ष वाचन पनि गर्नुहुन्छ।
धन्यवाद। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
तुलसी मेहर माविमा अध्ययनरत कक्षा 5 की छात्रा अनसुयाको तर्फबाट स्वीकार्नुहोस् यो गर्मी मौसममा शीतल अभिवादन। म बालोरी छन्दमा मेरो देश शीर्षकमा लेखिएको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। हामी बाल बालिका, हाम्रो मुटु सानो छ, मुटुभित्र देशको माया भने न्यानो छ। देश आमा समान जान्नुपर्छ सबैले, यही हाम्रो गौरव मान्नुपर्छ सबैले। अग्ला अग्ला हिमाल नेपालीको शिर हो, हामी बस्ने घर नि देशकै मुनतिर हो। पहाडका झरना छङछङ गर्दै झरेको, गुराँस फुल्ने पाखाले सुन्दरता झरेको, पहाडको नदीले कुलो नहर चल्छ रे, झलमल्ल बिजुली यसैबाट बल्छ रे।
भिडियो बनाउनु होला गर्नुभयो।
फल फुल अनेक पहाडमा फल्दछ, तराईको अन्नले हाम्रो पेट भर्दछ। मलाई मेरो देशको माया धेरै धेरै छ, जहाँसुकै गए नि नेपालकै छाया छ। हिमालदेखि तराई एकै ठाउँ जोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी अंसुया खनाललाई। बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर देशप्रति समर्पित यो।
सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकहरू, अब विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस् त, जुन तपाईँले यो फोटो क्लिपहरू देखेर बुझिसक्नुभयो थम्बनेल हेरेर। आदरणीय दर्शकहरू हेर्नुहोस् त, सानी बहिनी 11 वर्षीय बहिनी अंसुया खनालले यसरी कविताहरू लेख्नुहुन्छ। जुन हेटौँडाको सानी 11 वर्षीय नानी
अंसुया खनाल। अंसुया खनाललाई आदरणीय दर्शकहरू तपाईँ हामीले माया गर्नुपर्छ। उहाँको वाचन शैली पनि त्यस्तै छ। हेर्नुहोस् त, लेटरहरू पनि कति राम्रो छ, राम्रो अक्षरमा लेख्नुहुन्छ उहाँले। एकदमै जुन विषयवस्तुमा रहेर लेख्नु हुँदो रहेछ र हामीले एकदमै माया गर्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। 10-11 वर्षीय नानीले यसरी साहित्यमा रुचि राख्नु भनेको एकदमै राम्रो कुरा हो। उहाँले सायद विरलै भेटिन्छन् यस्ता मान्छेहरू आदरणीय दर्शकहरू। त्यस कारणले तपाईँ हामीले उहाँलाई माया गर्नुपर्छ। भिडियोलाई लाइक सेयर र कमेन्ट गरेर सहयोग गरिदिनु होला र भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। साथै बहिनी अंसुया खनालको प्रगतिको शुभकामना होस् र आगामी दिनहरूमा पनि यस्तै प्रगति जाओस् भन्न चाहन्छु।
प्रत्यक्ष वाचन पनि गर्नुहुन्छ।
धन्यवाद। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
तुलसी मेहर माविमा अध्ययनरत कक्षा 5 की छात्रा अनसुयाको तर्फबाट स्वीकार्नुहोस् यो गर्मी मौसममा शीतल अभिवादन। म बालोरी छन्दमा मेरो देश शीर्षकमा लेखिएको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। हामी बाल बालिका, हाम्रो मुटु सानो छ, मुटुभित्र देशको माया भने न्यानो छ। देश आमा समान जान्नुपर्छ सबैले, यही हाम्रो गौरव मान्नुपर्छ सबैले। अग्ला अग्ला हिमाल नेपालीको शिर हो, हामी बस्ने घर नि देशकै मुनतिर हो। पहाडका झरना छङछङ गर्दै झरेको, गुराँस फुल्ने पाखाले सुन्दरता झरेको, पहाडको नदीले कुलो नहर चल्छ रे, झलमल्ल बिजुली यसैबाट बल्छ रे।
मेरो बाटोमा आइसकेको छ, भिडियो बनाउनु होला गर्नुभयो।
फल फुल अनेक पहाडमा फल्दछ, तराईको अन्नले हाम्रो पेट भर्दछ। मलाई मेरो देशको माया धेरै धेरै छ, जहाँसुकै गए नि नेपालकै छाया छ, हिमालदेखि तराई एकै ठाउँ जोडेर बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी अंसुया खनाललाई। बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर देशप्रति समर्पित यो।
सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकहरू, अब विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस् त, जुन तपाईँले यो फोटो क्लिपहरू देखेर बुझिसक्नुभयो थम्बनेल हेरेर। आदरणीय दर्शकहरू हेर्नुहोस् त, सानी बहिनी 11 वर्षीय बहिनी अंसुया खनालले यसरी कविताहरू लेख्नुहुन्छ। जुन हेटौँडाको सानी 11 वर्षीय नानी अंसुया खनाल। अंसुया खनाललाई आदरणीय दर्शकहरू तपाईँ हामीले माया गर्नुपर्छ। उहाँको वाचन शैली पनि त्यस्तै छ। हेर्नुहोस् त, लेटरहरू पनि कति राम्रो छ, राम्रो अक्षरमा लेख्नुहुन्छ उहाँले। एकदमै जुन विषयवस्तुमा रहेर लेख्नु हुँदो रहेछ र हामीले एकदमै माया गर्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ। 10-11 वर्षीय नानीले यसरी साहित्यमा रुचि राख्नु भनेको एकदमै राम्रो कुरा हो। उहाँले सायद बिरलै भेटिन्छन् यस्ता मान्छेहरू आदरणीय दर्शकहरू। त्यस कारणले तपाईँ हामीले उहाँलाई माया गर्नुपर्छ। भिडियोलाई लाइक सेयर र कमेन्ट गरेर सहयोग गरिदिनु होला र भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। साथै बहिनी अंसुया खनालको प्रगतिको शुभकामना होस् र आगामी दिनहरूमा पनि यस्तै प्रगति जाओस् भन्न चाहन्छु। धन्यवाद।
वाचन पनि गर्नुहुन्छ।
ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
तुलसी मेहर माविमा अध्ययनरत कक्षा 5 की छात्रा अनसुयाको तर्फबाट स्वीकार्नुहोस् यो गर्मी मौसममा शीतल अभिवादन। म बालोरी छन्दमा मेरो देश शीर्षकमा लेखिएको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। हामी बाल बालिका हाम्रो मुटु सानो छ, मुटुभित्र देशको माया भने न्यानो छ। देश आमा समान जान्नुपर्छ सबैले, यही हाम्रो गौरव मान्नुपर्छ सबैले। अग्ला अग्ला हिमाल नेपालीको शिर हो, हामी बस्ने घर नि देशकै मुनतिर हो। पहाडका झरना छमछम गर्दै झरेको, गुराँस फुल्ने पाखाले सुन्दरता झरेको, पहाडको नदीले कुलो नहर चल्छ रे, झलमल्ल बिजुली यसैबाट बल्छ रे।
भिडियो बनाउने होला गर्नु भन्नु।
फलफुल अनेक पहाडमा फल्दछ, तराईको अन्नले हाम्रो पेट भर्दछ। मलाई मेरो देशको माया धेरै धेरै छ, जहाँसुकै गए नि नेपालकै छाया छ। हिमालदेखि तराई एकै ठाउँ जोडेर बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी अंसुया खनाललाई। बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर देशप्रति समर्पित यो।
सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकहरू, अब विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस् त, जुन तपाईँले यो फोटो क्लिपहरू देखेर बुझिसक्नुभयो थम्बनेल हेरेर। आदरणीय दर्शकहरू, हेर्नुहोस् त, सानी बहिनी, 11 वर्षीय बहिनी अंसुया खनालले यसरी कविताहरू लेख्नुहुन्छ। जुन हेटौँडाको सानी 11 वर्षीय नानी प्रत्यक्ष वाचन पनि गर्नुहुन्छ।
ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
तुलसी मेहर माविमा अध्ययनरत कक्षा 5 की छात्रा अनसुयाको तर्फबाट स्वीकार्नुहोस् यो गर्मी मौसममा शीतल अभिवादन। म बालोरी छन्दमा मेरो देश शीर्षकमा लेखिएको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। हामी बाल बालिका, हाम्रो मुटु सानो छ, मुटुभित्र देशको माया भने न्यानो छ। देश आमा समान जान्नुपर्छ सबैले, यही हाम्रो गौरव मान्नुपर्छ सबैले। अग्ला अग्ला हिमाल नेपालीको शिर हो, हामी बस्ने घर नि देशकै मुनतिर हो। पहाडका झरना छङछङ गर्दै झरेको, गुराँस फुल्ने पाखाले सुन्दरता झरेको, पहाडको नदीले कुलो नहर चल्छ रे, झलमल्ल बिजुली यसैबाट बल्छ रे।
ल मेरो बाटोमा आइसकेको भिडियो बनाउनु होला गर्नुभयो।
फलफुल अनेक पहाडमा फल्दछ, तराईको अन्नले हाम्रो पेट भर्दछ। मलाई मेरो देशको माया धेरै धेरै छ, जहाँसुकै गए नि नेपालकै छाया छ। हिमालदेखि तराई एकै ठाउँ जोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर, बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी अंसुया खनाललाई। बसौँ आफ्नै देशमा जानुहुन्न छोडेर देशप्रति समर्पित यो